नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज माता तीर्थ औँसी हो। सुरुमा त नेपाल आमा धरती माताप्रति नमन गर्दै देश विदेशमा रहनुभएका र सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। वास्तवमा आज माता तीर्थ औँसीमा म आज विशेष गरेर नेपालको राजनीतिक अवस्था, यो धरती नेपालप्रति जसरी लक्षित छ, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान जेसुकै भन्नुहोस्, माया ममता कतिको छ देशप्रति भन्ने एउटा प्रश्न गम्भीर रूपमा उठेको अवस्था छ। किनकि देश जुन अवस्थाबाट गुज्रिरहेको छ, सीमा सिमाना त उस्तै छन्, तर भित्रको किचलो भने अलि फरक छ। अब यसको निराकरण कसरी होला भन्ने धेरैलाई चासो पनि छ। व्यवस्था आयो नयाँ, तर अवस्था बदलिएन, नेताका अवस्था फेरिए, जनताका जस्ताका तस्तै भए भनेर असन्तुष्टिका स्वरहरू निस्कन थालेका छन्। यो असन्तुष्टि साँच्चीकै नेपालभित्रै बसेर गरिएका असन्तुष्टि हुन् कि बाहिरबाट गरिएका असन्तुष्टि हुन्? कामै नभएको हो कि साँच्चीकै काम पनि भएको छ? यो एउटा पाटो भयो। आज म सत्ता पक्ष दल, सत्ताको नेतृत्व सम्हालेको दल नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। पछिल्लो समय सत्ता समीकरण, सरकार फेरबदल लगायतका सुशासन धेरै कुराहरूप्रति सरकार अलिकता तर्सिएको जस्तो देखिन्छ, त्यो वास्तविकता हो त? आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
सुरुमा त आज माता तीर्थ औँसी, त्यसको शुभकामना छ तपाईँलाई।
म तपाईँको यो लोकप्रिय गोल्डन टेलिभिजन मार्फत हामी बिहानै उठेर हाम्रा मातापिताप्रति साक्षात हुनुहुन्छ भने उहाँहरूलाई नमन गरेर, चरण स्पर्श गरेर, शारीरिक अभ्यास या वैज्ञानिक अर्थ छ, त्यो प्रमाणिक अर्थ छ, त्यसरी स्पर्श गरेर हामी हाम्रो दिनचर्या सुरु गर्छौँ। यदि उहाँहरू स्वर्गीय हुनुहुन्छ भने आफ्नो धरतीमा शिर निहुर्याएर नमन गरेर मैले नित्य आफ्नो कार्य सुरु गर्ने गरेको छु। र आज अमावस्या औँसीको सुखद उपलक्ष्यमा सम्पूर्ण पूर्वीय दर्शन परम्परामा विश्वास गर्ने र वैज्ञानिक प्रमाणिक तथ्यका आधारमा अगाडि बढ्ने सम्पूर्ण देश विदेशमा रहनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, आमाहरूप्रति शिर निहुर्याएर नमन गर्न चाहन्छु र सबैलाई शुभेच्छा र शुभकामना म पनि तपाईँको माध्यम मार्फत शुभकामना प्रदान गर्न चाहन्छु।
तपाईँले एउटा बीचमा यो माता तीर्थलाई मैले जोडेर मैले प्रसङ्ग जोड्न खोजेको, आमा हुनुहुन्न भने म पहिला धरतीलाई ढोक्छु अनि म सुरुवात गर्छु। धरती प्यारो लाग्छ मानिसलाई, तर राजनीतिज्ञहरूलाई धरती प्यारो लाग्छ?
तपाईँले यस्तो प्रश्न सोध्नु नै व्यर्थ छ, किनभने म 2031 सालमा भारतीय गोर्खा सैनिक हाई स्कुल अमरसिंह माध्यमिक विद्यालयमा पढ्दै थिएँ। त्यही बेला भारतले सिक्किम निल्यो। बहादुर शाहले सिक्किम समेत नेपालको राज्य विस्तारमा ल्याएका थिए। दरबारका उनकी भाउजूले जुन अपराधपूर्ण कर्म गरेन्, उनी निर्वासित रहे र उनी वास्तवमा आफ्ना सबै सुख सुविधाहरूमा कहिले पनि लालयित भएनन्। र मैले उनको इतिहास पढेको छु र इतिहासप्रति गौरव गर्छु म। र म कम्युनिस्ट पार्टीमा लाग्नुभन्दा पहिले म देशभक्त हुँ र मलाई देश सबभन्दा ठुलो प्यारो छ र कम्युनिस्ट पार्टीले सबभन्दा राम्रो काम गर्छ। अहिलेसम्म देखिएका पार्टीहरूमध्ये पनि कम्युनिस्ट पार्टीले राम्रो गरेको हुनाले मात्रै म यसमा आज विश्वस्त छु। र 33 सालमा म पार्टी सदस्य भएदेखि आजसम्म अविचलित रूपमा देशभक्तिको काममा म निरन्तर लाग्न पार्टीले प्रेरित गरिरहेको छ। र त्यसैले राजनीतिज्ञहरूलाई आफ्नो स्वार्थ, एकाध मान्छेहरूको कसैको दिनचर्या, कसैका वैभवलाई देखेर आम राजनीतिक कर्मीहरू, निस्वार्थ रूपमा लागेका राजनीतिक कर्मीहरू, देश विकासमा लागेका राजनीतिक कर्मीहरू, देशभक्तिका निम्ति जेल जीवन यातना गरेका राजनीतिक कर्मीहरूमाथि अहिले आएका केही पानीका फोका जस्ता नजान्नेलाई जान्नेले विस्थापित गर्नुपर्छ भनेर आउनेहरू का कुरामा लयमा लाएर देश भाँड्ने काम गर्दा आज अन्यथा देखिएको मात्र हो। यावत राजनीतिक कर्मीहरू गणेशमान भन्नुहोस्, बीपी कोइराला भन्नुहोस्, मनमोहन भन्नुहोस्, मदन भण्डारी भन्नुहोस्, वर्तमान प्रधानमन्त्री भन्नुहोस् या शेरबहादुरजी नै भन्नुहोस्, यी यावत यातना शिविरबाट उत्रिएका खरो एउटा पारखी हुन् र यिनीहरूप्रति अन्यथा बोल्नु, अहिलेका छिचिमिरा कुराहरू गर्नु शोभा दिँदैन। हामी सही रहेका छौँ र हामीले हाम्रो आमामाथि अन्याय गरेका छौँ। त्यो अन्याय गर्न हामीलाई कुन कुराले प्रेरित गरेको हो र हामी आज देशलाई कुन भड्खालोमा लाँदैछौँ, यसको एउटा कारण के हो भने हामीले कहिल्यै पनि हाम्रा शिशु कक्षाहरूमा, बाल कक्षाहरूमा हाम्रो देशको निर्माण कसरी भयो, हामी कुन जगमा उभिएर यहाँसम्म आयौँ र आज हामीले हाम्रो प्यारो धरतीमा को माटो समातेर हामीले कसम खानुपर्छ कि यो जीवन यसैका लागि समर्पित गर्छु भनेर भन्ने कुराको शपथ नखाइकन कम्युनिस्ट पार्टीको सदस्य हुनै पाइँदैन।
त्यो एउटा पाटो भयो। मैले यो प्रश्न किन तपाईँलाई अलिकता छोयो पनि होला, सबैलाई भनेको होइन, केहीले नराम्रो गर्दाखेरि राम्रा मान्छेलाई पनि आरोप आउने गर्छ। भनेको धरतीप्रति, नेपाल आमाप्रति र नेपाल आमाको कोखमा बसेका आम जनताप्रति नेताहरूले गरेको व्यवहार र व्यवस्था परिवर्तन भइसकेपछि यही व्यवस्थामा बसेका व्यवस्थापकहरूप्रति गरिने धारे हात, कुनै बेला ताली बजे, कुनै बेला नमस्कार भए, अहिले चाहिँ धारे हात आउन थाल्यो। कमजोरी कहाँनिर देख्नुहुन्छ तपाईँ?
कमजोरी हामी यो विज्ञान प्रविधि र सूचना क्षेत्रमा भएका नव आविष्कारहरूको सुप्रभावमा पर्नुपर्ने ठाउँमा हामी अन्यथा प्रभावमा पर्न थाल्यौँ।
त्यो भने कस्तो?
जस्तै सोसल मिडियामा युट्युबरहरूले भ्युवरहरू बढाउन अब बिहानै बच्चाहरूलाई पनि सूचना दिँदा हिंसाका सूचना, मृत्युका सूचना, दुर्घटनाका सूचना हामी दिन थाल्यौँ र मानव मस्तिष्कलाई त्यतातिर मिसगाइड गर्न थाल्यौँ र त्यसको एउटा लामो समयपछिको प्रभाव पनि हो। र अहिले नकारात्मक भाव पैदा गरेर समाप्त पार्ने काम, मानवीय मूल्य मान्यता संस्कारलाई समाप्त पार्ने काम हामीले गरेको दृष्टान्त म तपाईँलाई निवेदन गर्न चाहन्छु। 2 वर्ष पहिलेको रिसर्च एउटा जर्नलमा मैले अध्ययन गरेँ। अस्ट्रेलियामा नेपाली 7000 जोडीले डिभोर्स गरे र किनसिप नातेदारी सम्बन्ध पूर्वीय परम्परामा जे छ पश्चिमी परम्परामा ध्वस्त र विध्वंस भएको छ। त्यस कारणले पश्चिमका मानिसहरू पनि अमेरिकनहरू 90% अमेरिकनहरू काम गर्दैनन् र 10%ले मात्रै काम गर्छन् र ती अमेरिकनहरू का विकृति र विसङ्गतिहरू या अस्ट्रेलियनहरूका या बेलायतीहरूका नेटिभ इङ्ग्लिस स्पिकरहरूका प्रभावमा हामी इङ्ग्लिस हेगोमनीलाई मानेर जो हामी त्यो कल्चरलाई मानेर अगाडि बढ्यौँ, त्यसका प्रति मेरो विद्वेष र विघृणा हो, मतलब कटाक्ष भाव होइन, तर उहाँहरूको आफ्नै परम्परा छ। तर त्यहाँ नातेदारी सम्बन्ध होइन। म 1996मा युएन डेलिगेसन मेम्बर भएर जब गएँ, म पेइङ गेस्ट भएर सेक्रामेन्टोमा बसेँ र एउटा 92 इयर्स ओल्डको बुढो मान्छेले भन्नुभयो, I am come from New York just now, मैले भने। अनि उहाँले भन्नुभयो, yes, I had been there back 25 years because my son call me his birthday party, he was very happy. ये हाम्रो नेपाल त्यस्तो हो, नाति नातिना काखमा खेलाउँदाखेरि गौरवको अनुभूति गर्ने र यसरी नातेदारी सम्बन्धका आधारमा फ्यामिली किनसिप रहेको हाम्रो परम्परा, हाम्रो सोसल यो संस्कार र संस्कृतिलाई आज हामीले घृणा गरेका छौँ। हामीले नेतालाई मात्रै घृणा गरेका छैनौँ, हाम्रो धरतीलाई घृणा गरेका छौँ, हाम्रो माटोलाई घृणा गरेका छौँ, यहाँका लाली गुराँसलाई घृणा गरेका छौँ, यहाँको एकसिङ्गे गैँडालाई घृणा गरेका छौँ, यहाँनिर नदी नाला झरना र झङ्कारहरूलाई, संस्कार र संस्कृतिहरूलाई, बोली र भाषाहरूलाई हामीले घृणा भाव पैदा गरेका छौँ। यो पैदा गराउन विस्थापित भएको हिजोको तत्त्व र नवागत तत्त्वले हिजोको यो त्याग, तपस्या, समर्पण भाव नदेखेको तत्त्वले आज चाहिँ देशमा वैदेशिक संस्कार र संस्कृतिको प्रभावमा परेर नेपालको मूल्य मान्यता जो प्रिसियस छन्, जो मूल्यवान छन्, भ्याल्युड छन्, तिनीहरूका प्रति घृणाभाव पैदा गरेर आफ्नी आमाप्रति आफैले अन्याय भाव जो प्रकट भइरहेको छ हाम्रा करिकुलमहरूमा। अब हामीले देशभक्तिको झन्डा माथि उठाउने र नेपाललाई नवपरिवर्तनका साथ समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा बच्चैदेखि हामीले सिकाएनौँ भने हामी एकचोटि यस्तो भड्खारोमा पर्नेछौँ। अब कुनै पर्खने समय हामीलाई छैन।
अब त्यसो भए यी सबै कुरा भनेको धरती माताप्रति गद्दारी भइराखेको छ, तपाईँहरू प्रष्ट रूपमा बुझ्नु भएको छ। मूल नीति राजनीति हो। राजनीतिमै विथिति आयो भने त्यो माया भन्ने हुँदैन भन्छन्, धरतीप्रतिको माया भन्ने हुँदैन भन्छन्। हामीले पनि कहीँ गल्ती गऱ्यौँ भन्ने अनुभूति हुन्छ?
तपाईँलाई म एउटा कुरा भन्छु, यो मेरो ठुलो घाउ थियो, आज मैले बिर्सेँ। मलाई यहाँ सानो कोट्याएको छ, म सम्झन्छु। हिजो तपाईँ कोत पर्व, भण्डारखाल पर्व या तपाईँ अलौ पर्व तपाईँले देख्नुभएको छ। एकजना ब्राह्मणी पशुपति दर्शन गर्न आइन् कान्तिमती, तिनी अपहरित भइन्। राजतन्त्रको परम्परामा विक्रम कहिले लेखिँदैन थियो। तर्रेको विक्रमलाई मेरो मबाट भएको सन्तानलाई तपाईँले राजा घोषणा गर्नुहुन्छ भने, राजकुमार घोषणा गर्नुहुन्छ भने म अपहरित भएँ, बलात्कृत भएँ, ठिक छ भनेर स्वीकारिन् उनले। यति घृणा त्यतिखेर थियो, तर पनि हामी त्यसको ठिक ठिक ठाउँमा ठिक ठिक कुरा मात्रै गर्थ्यौँ। आज नेपालमा स्वतन्त्रताको बिगुल घन्काउने शुक्रराजलाई फाँसीमा झुन्ड्याएको होइन, दशचन्द्रलाई फाँसीमा झुन्ड्याएको होइन, गङ्गालाललाई फाँसीमा झुन्ड्याएको होइन, धर्मभक्तलाई झुन्ड्याएको होइन, अनि चारपाटा मुडेर टङ्कप्रसाद र राम हरिहरूलाई चार भन्ज्याङ काटिएको होइन, सुँगुरका पाठा झुन्ड्याएर।
धर्मभक्तलाई होइन।
के हामीले बिर्सेका छौँ? मानिसहरूलाई बोकाएर गाडी ल्याएर चढ्ने अपराधपूर्ण कर्म गरिएको होइन, पैसा सुन गहना सारा बाहिर पठाइएको होइन। अनि हामीले त्यो कुरा हाम्रा सन्तानहरूलाई भनेका छैनौँ। अनि आज भनिन्छ कि अहिले अलिकति हामीले कोड अफ कन्डक्ट हुन्छ, हामीले जीवन शैली कस्तो अपनाउनुपर्छ, हामी कहाँबाट प्रभावित हौँ भने लङ्गोटी लगाएर भारत छोड आन्दोलनमा महात्मा गान्धीले भारतीय सङ्ग्राम उठाए, जागरण उठाए। छवाली गाउँका छवालीका चप्पल बनाएर, जुत्ता बनाएर जापानी साम्राज्यवादका विरुद्ध चीनलाई मुक्त गराए चीन माओसेतुङले। त्योबाट पनि हामी केही न केही प्रभावित हौँ भने हजारौँ मानिसहरूको मुक्तिको लागि खान नपाएर एक गिलास पानीमा पुरानो हड्डी हालेर त्यसको झोल पिएर पुष्पलालले गठन गरेको पार्टी, बीपी कोइरालाका बाउ छोराहरू समेत निर्वासित भएर बनाएको यो स्वजागरण अभियानलाई हामीले बिर्सेका छौँ। त्यसैले पहिला कसैलाई दोष दिनुभन्दा पहिला हामी आफै स्वजागृत हौँ, हामीभित्रको ऊर्जा सकारात्मक भागमा लग्यौँ। हरेक नेपालीले कसैले कसैलाई गाली गर्नु परेन, हरेक मान्छे आफै सुध्रियो भने नेपाल सुध्रिन्छ। केही न केही कमजोरी त छन्, कमजोरी किनभने हामी जहाँ सङ्गतै जायते फरक, हामी सङ्गत यस्तो देखिएका छौँ। घर घरका छोराछोरी 10+2 पछि बाहिर जान्छौँ। हामीले शिक्षा प्रणालीमा फेर्न पर्यो कि स्नातकोत्तर पढ्नका लागि, एमफिल पढ्नका लागि या पिएचडी गर्नका लागि, विशेषज्ञ सेवा लिनका लागि बाहिर जाने हो भने जान दिउँ त्यसका लागि। तर छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरूले न्यूनतम पनि 5 वर्ष या 10 वर्ष देशभित्र सेवा रहनुपर्छ, सेवारत रहनुपर्छ भन्ने कानुन पनि फेरौँ, नियम पनि फेरौँ, शिक्षा प्रणालीमा पनि फेरौँ। परम्परागत 2028
होइन, त्यो समस्या मेरो प्रश्न कहाँनिर हो भने रियलाइजेसन छ कि छैन? मूलनीति राजनीति हो,
नभए मैले कसरी भनेको छु त्यहाँ। तर त्यो कुरा के हो भने त्यो आंशिक हो। सत्य कुरा र मेजर कुरा त के हो भने समर्पण भावका साथै राजनीतिक कर्मीहरू निरन्तर क्रियाशील छन्।
क्रियाशील छन् भनेको विगतलाई जुन तपाईँले हिस्ट्री बताउनु भयो नि, यो हामीले चाहिँ हाम्रा फ्यामिलीलाई संस्कार रूपमा हामी सुनाएनौँ, जसका कारण अहिले यो परिवेश आयो जुन तपाईँ भनिराख्नु भएको छ। म यसलाई टुङ्ग्याउँछु, अन्तिम प्रश्न सोध्छु, राजनीति विगत सम्झिएर गरिन्छ कि वर्तमानलाई हेरेर भविष्य हेरेर गरिन्छ?
विगतप्रति अन्याय गरिँदैन, भविष्यको उज्यालो बाटो हेर्न वर्तमानमा उभिन्छ।
वर्तमानमा उभिन्छ। त्यो वर्तमानमा उभिएर भविष्य हेरेको जुन रेखाङ्कन छ नि पोलिटिक्स, सही छ?
मूलत सही छ,
सिद्धान्त त सही छ कि व्यवहार त सही छ?
व्यवहारमै सही छ।
कहाँनिर सही छ भन्नुहोस् त?
तपाईँ मलाई के देख्नुहुन्छ, तपाईँलाई म के देख्छु, तपाईँ सही हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा म सही देख्छु तपाईँलाई। तर अरू कसैले तपाईँलाई बेठिक देख्ला, तपाईँले मलाई के देख्नुहुन्छ तपाईँको अधिकार हो।
तर म निरन्तर, मैले अघि तपाईँलाई भने, सानो विद्यार्थी थिएँ, मैले बुझेकै थिइनँ। 29 सालमा निम्न माध्यमिक विद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएँ म, मलाई थाहा थिएन। र मलाई सिक्किम काण्डमा 9 कक्षा पढ्दै गरेको विद्यार्थीलाई निर्ममतापूर्वक निर्घात रूपमा कुटेर पिन रोपेर पञ्चायतका मण्डलीहरूले अपहरण गरेर लगेर जेलमा हाले। उनीहरूले कुनै चेलीबेटीहरू चोखा रहँदैनथे, नानीहरू पढ्न नसक्ने अवस्था बनाएका थिए, उद्दण्डताको पराकाष्ठ थियो। त्यो मैले सम्झाएको छु, तर मेरो छोरीले त सम्झेको छैन। उनी मैले स्वतन्त्रताको बिगुल घन्काएपछि जन्मेकी हुन् उनी, उनलाई त्यो थाहा छैन, उनले सुन्ने मात्रै गर्छन्। त्यसैले तपाईँले जेसुकै भन्नुहोस्, इतिहासप्रति गौरव नगर्ने मान्छे, धरतीप्रति गौरव नगर्ने मान्छे, यहाँका झरना र झङ्कारहरू, संस्कार र संस्कृतिप्रति गौरव नगर्ने मान्छे नेपाली हुन सक्दैन। नागरिकता लिएर मात्रै नेपाली हुँदैन। र नागरिकता त्याग्नेहरू र फेरि फर्कनेहरूमा त त्यो दिवालियापन र नेपालप्रतिको अत्याचारको भाव बाहेक केही पनि हुँदैन। त्यसकारण हामी त्यहाँबाट प्रभावित हुनु हुँदैन। हामी अब हाम्रो साधन स्रोत जे छ, विदेशीको अनुकम्पामा दान दातव्यमा देश विकास गर्छौँ भन्ने कुरा छोडौँ। हाम्रै साधन स्रोत, हाम्रै धरतीभित्र गर्भमा रहेका खनिजजन्य चिजहरू, धौवादी फलाम हामी कहाँ छ
पर्खनुहोस् न, प्राकृतिक स्रोत साधनले सम्पन्न, जल स्रोतले धनी होइन, पर्खनुहोस् न।
अहिलेसम्म गरे।
अहिले म सानोदेखि मैले सुनेको कुराहरूलाई आम जनतालाई मैले बुझाउन खोजेको, तपाईँले भन्नुभयो नि विगत सम्झिँदाखेरि यी सबै कुरा हेर्दाखेरि हामीसँग स्रोत साधन छ, दान दातव्यबाट हामी चल्दैनौँ, हामी एकदम स्वावलम्बी बन्छौँ, हामी स्वाभिमानमा बाँच्छौँ भन्दा भन्दै हामी कतातिर गयौँ? स्वाभिमानमा बाँच्ने प्रत्येक युवाहरू विदेशतिर जान्छन्। कृषि गर्ने ठाउँ जुन हाम्रो उत्पादनशील क्षेत्र छ त्यो खण्डहर बनेको अवस्था छ, बाँझो बनेको अवस्था छ।
अब
हामी राजनीतिमा रमाइराखेका छौँ, सत्तामा रमाइराखेका छौँ भनेको हामी सही ट्र्याकमा छौँ भन्न खोजे मैले।
तपाईँले यही कुरा तपाईँले गलत बोलिरहनु भएको छ भनेर म तपाईँ के युवाहरू विदेश पलायन अहिले भएका हुन्?
कसरी गलत भयो सर?
कहिले भए? राजतन्त्रकालमा कहिले भए?
त्योदेखि अहिलेसम्मको हेर्नुहोस् त धार।
सुन्नु, त्यतिखेर धानी धानीकन राजा वीरेन्द्रका सन्तानहरूले कहाँ पढे? आफैले उनले कहाँ पढे? के नेपालमा पढे? नेपालको पढाइप्रति उनीहरूलाई विश्वास थियो? त्यस्तो परम्परा तोडेर आज घर घरमा सर्वसाधारणका छोराछोरी डाक्टर बनिरहेका छन्, यी घरको ढिँडो रोटो खाएर इन्जिनियर बनिरहेका छन्, एग्रिकल्चरिस्ट बनिरहेका छन्, साइन्टिस्ट बनेका छन्। यो साँचो कुरा होइन। र बाहिर गएर पनि नेपाली जिनले आज अन्तर्राष्ट्रिय इन्टरनेसनल होराइजनमा उनले चाहिँ श्रेष्ठता हासिल गरेका छ। नेपाली जिन त त्यो हो नि। त्यसैले नेपाली जिनप्रति गौरव गर्नु पर्यो भन्ने कुरा मात्रै मैले भनेको। वर्तमानमा पनि केही भएको छैन भन्ने कुरा गर्ने हो भने तपाईँका यी रेडियो टेलिभिजनहरू खोल्न पाइन्थ्यो? 2041 सालमा श्याम सिबेत श्याम के टेलिभिजन थियो, त्यही पनि पञ्चहरूको सिफारिसमा सार्वजनिक ठाउँमा हेर्न पाइन्थ्यो। तपाईँले बिर्सनु भयो र यो कुरा? आज यो प्रविधिमा, सूचनामा, सञ्चारमा, विज्ञानमा, शिक्षामा सारा ठाउँमा युगीन परिवर्तन भएको कुरालाई छोपेर केही विकृति, केही मान्छेले घुस खायो, त्यो अपराधी हो। आमाको रगत खाएको त्यसले घुस जसले खान्छ त्यो अपराधी हो। त्यसमा पनि ब्युरोक्रेसीमा हामीले चेन्ज गर्न सकेनौँ। राजनीतिक कर्मीहरूलाई जे दोष दिइरहेछौँ, ब्युरोक्रेसीको रेटेपिजम भन्छौँ, लाल फिताशाही यद्यपि छ, म ब्युरोक्रेसीलाई पनि गाली त गर्दिनँ, तर हामीले अदालतको क्षेत्रमा हामीले जो सुधार गर्नुपर्ने हो या ब्युरोक्रेसीमा जे सुधार गर्नुपर्ने हो त्यसबाट हामी प्रभावित भएर, लोभ लालचमा प्रभावित भएर केही राजनीतिक कर्मीहरू एकाध एक दर्जन पनि छैनन्, त्यो पनि एकजना पनि हुनु हुँदैन। विशुद्धता चिनमा त फाँसीको सजाय हुन्छ, इन्डियामा पनि फाँसीको सजाय हुन्छ, तर हामीले फाँसी मृत्युदण्ड दिनुहुन्न भनेर अत्यन्तै सर्वोत्कृष्ट लोकतन्त्रको अभ्यास गऱ्यौँ। तर हामी त्यसलाई दुरुपयोग गर्दै आज अरू अरूका घर जलाउन, व्यापारिक प्रतिष्ठानहरू जलाउन, पार्टी कार्यालयहरू जलाउन उद्धत गर्दै वंश परम्परामा रम्न चाहनेहरू, जन्मसिद्ध श्रेष्ठतामा जम्न चाहनेहरूले अपराधपूर्ण कुकर्म गर्दा ताली पड्काउने क्रान्तिकारीहरू पनि सँगै भयौँ। यो हाम्रो दुर्भाग्य हो। त्यसैले विकृति नै छैन भने तपाईँले भन्दा मैले जवाफ दिने ठाउँ कहीँ न कहीँ खोटपूर्णै हुन्छ, त्यो कुरा त हो, तर सुधार्नै नसकिने अवस्थामा छैन। त्यति हो,
ओके, सुधार्नै नसकिने अवस्थामा छैन।
छैन।
52 सालदेखि 46को परिवर्तनपछि यसको अन्तिम प्रश्न, यहाँसम्म आउँदाखेरि जति पनि हामी आश्वासन बाँड्यौँ, जति पनि हामी गऱ्यौँ, काम गऱ्यौँ, नभएकै होइन। सबै चिज हेर्छु मैले पनि, म जन्मिएपछि मैले देखेको टुकीबाट हेर्दै हेर्दै अहिले बिजुलीहरू बाटोघाटोहरू हिँड्दै जानुपर्ने यो परिवेश त चेन्ज भएको छ। हामीसँग हातमा मोबाइल हुन्थेन, हामी रेडियो किन्दा लाइसेन्स लिएको मलाई याद छ, मेरा बाउले रेडियो किन्दाखेरि लाइसेन्स लिएको याद छ, एउटा साइकल किन्दा लाइसेन्स लिएको याद छ। परिवेश त्यो थियो, त्योबाट हामी यहाँसम्म आएका छौँ। अहिले फ्रिडम छ, तर हामी कहाँनिर चुक्यौँ त? त्यसो भए किन असन्तुष्टि आयो?
मैले अघि तपाईँलाई पृष्ठभूमिमा बताएँ। तपाईँ भन्नुहोस् त, नेपालमा औसत आयु मैले जान्दा 42 वर्ष थियो, अहिले म 72 वर्षसम्म आनन्दसँग बाँच्छु भन्ने छ। र त्यही पनि उत्पीडित समुदायका मानिसहरू बाँच्ने त साह्रै नै कम थियो, अहिले न्यूनतम पनि महिनामा 8,000 जाने भयो र अब उनीहरूको साहुले पत्याउने भयो र साहु ऋण माग्न जाने अवस्थामा परिवर्तन भयो हो। मानिसको औसत आयु 72-74 वर्ष भयो। अब खानेपानीको अभावमा मेरी आमाको हड्डी कुप्रियो, मैले देखेको छु, बाङ्गो बाङ्गो भयो होइन, धेरै 1 घन्टा लाएर जानुपर्ने, 1 घन्टा लाएर आउनुपर्ने थियो भने अहिले घर घरमा धारा छन्।
हड्डी खियो, ढाडको हड्डी खियो।
96% मानिसहरू प्रशोधित पानी खाने योग्यतामा पुग्छन् र 99% मानिसहरूका घरमा बिजुली या ऊर्जा जुन लाइटिङ हो, लाइटिङ पुगेको छ। भनेपछि यत्रो युगान्तकारी परिवर्तनलाई हामी सामान्य ठान्छौँ होइन। अनि हामी पोर्टेबल एक्सरे मेसिनले हस्पिटलमा गरेका छौँ। म स्वास्थ्य मन्त्री हुँदा सुदूरपश्चिमका 9वटा जिल्लामा आमाको मृत्यु, पुड्केपनाको अवस्था देखेर कर्णाली र सुदूरपश्चिमका आज सबै जिल्लामा सिजरिङ सेसन हुन्छ। आमा र बच्चा छुट्टिन अब पैदा हुन सकेनन् भनेर दुःख मान्नुपर्ने अवस्था छैन। त्यहाँ हामीले युगीन परिवर्तन,
तपाईँले त्यो भन्नुहुन्छ, उपचार नपाएर मरे भन्ने सुनिन्छ फेरि।
उपचार नपाउनु, उपचारै नदेखेर मरेका थिए नि, आज उपचार पाएर मरिए भन्ने सम्मका कुरा सुन्न पाइने भयो।
बडा गजबको युगान्तकारी परिवर्तन हो, तर 62-63 पछि जन्मिएका जुन युवाहरू छन्
उनीहरूलाई थाहै छैन, थाहै छैन कसरी कहाँ आइयो थाहै छैन, लोकतन्त्र के हो थाहै छैन, कतिले साधन हामीले भनेनौँ, हामीले भन्नु पर्थ्यो, सँगसँगै भन्नु पर्थ्यो, देशभक्तिपूर्ण काम सिकाउनु पर्थ्यो।
के कारणले थाहा भएन?
अन्तर्राष्ट्रिय एरिनामा जे भएको छन् त्यहीँ जाँदा आज धोका भएको छन्, ट्रम्पले घुच्चो कहाँ हान्दा फर्केर आउँ कि कहाँ जाउँ भन्ने भएको छ, भोलि अस्ट्रेलियाले भन्ला, भोलि चाहिँ बेलायतले भनिरहेकै छ, बेलायतले उसले सेन्जेनबाट चाहिँ आफू मुक्त भइसक्यो, यो बुझाएका छैन। जापानमा गएर सिटिजनसिप लिन पाइँदैन कति समयसम्म। अब यो कुरा हामीले उनलाई सिकाएनौँ, त्यहाँको झिली र मिलीमा मात्रै गरायौँ। अनि त्यो झिलीमिलीमा उनीहरूले सुसाइड गरेका छन्, अनि त्यहाँ विकृति भएको छ, जेलमा परेका छन्। अनि मानिसहरू जो साउदी अरबमा छन्, गल्फ कन्ट्रीमा छन्, ती आफ्नो देशमा आएर सानो पक्की घर बनाएर देशभक्तिपूर्ण काम र यहाँ रिटर्नी फेडरेसन मार्फत मुलुक निर्माणको काममा लागेका छन्। तिनको र उनको मूल्याङ्कन गर्नु चाहिँ धेरै फरक छ। त्यसै
युगान्तकारी परिवर्तन, व्यवस्था राम्रो, पर्खनुहोस्,
त्यो ठाउँमा एकैछिन त्यो ठाउँमा पुग्न जो पनि पाउने व्यवस्था लोकतन्त्रले ल्यायो। हिजो त दरबारिया मात्रै जान्थे, पढ्न जान्थे र नेपालका छाती छामी छामी मासु छामी छामी भारतीय गोर्खा सैनिक बनाइयो, ब्रिटिस रेजिमेन्ट बनाइयो। त्यो काम राजतन्त्रले गरेको थियो। अहिले सारा नेपालीहरू अप्सनल रूपमा जान पाएका छन्। तर यो एउटा मैले त आम प्लिडै गरेको छु, यो कुरा म असहमत छु राज्यका यो प्रणालीसँग कि हाम्रा विश्वविद्यालय बन्द गर भाइ, स्कुलहरू बन्द गर, पक्की स्कुल पुगे, बाटो पिच पुग्यो, अनि प्रविधि पुग्यो, ल्यापटपहरू पुगे, कम्प्युटरहरू पुगे, पढ्ने विद्यार्थी छैन। किन? हामीले बच्चैदेखि हामी बाहिरको आकर्षणको कुरा गरेका छौँ, त्यहाँको दुःख हामीले भनेका छैनौँ। त्यहाँ जान्छन् हाम्रा बच्चाहरू आज चाहिँ शास्ति र शासना भोगिरहेका छन्। त्यसैले तिमी राम्रो पढ्न, उच्च शिक्षा हासिल गर्न तिमीलाई चाहिएको छ भने जाऊ, नत्र नेपालका कलेज खारेज गर्नु पर्यो। होइन भने हामीले नो अब्जेक्सन लेटर किन दिने, के का लागि दिने? हाम्रो मेन पावर के अभाव छ त्यसमा? माइन इन्जिनियरिङमा छैन, जान देऊ भाइ, होइन? अथवा अब रिप्रोडक्टिभ हेल्थमा हामी यहाँको जनशक्तिले पुगेन भन्छौँ भने च्यालेन्ज गर्छौँ, पुग्छ म भन्छु, पुग्दैन भने त्यसमा जान देऊ, के विशेषज्ञता हो त्यो जान देऊ। होइन भने तिमी कतारबाट सिक, साउदी अरबबाट सिक, के गर एकैचोटि। त्यो होइन भने यो इथियोपियाबाट सिक, तिमुर लिस्टेबाट सिक, अनि जे पनि खुला छोड्ने, जे पनि गर्न पाइने।
हाम्रा नेपालीहरूलाई हामी डेमोग्राफिक एनालाइसिस गरौँ, के दिन सक्छौँ के दिन सक्दैनौँ भनौँ। यो अनार्किजम डेमोक्रेसी होइन, अनार्किजम सिस्टम बाहिरको कुरा हो। त्यसैले अनार्किजम अन्ततोगत्वा यो यस्तै तपाईँ हामी जस्ता मानिसहरूलाई इलुजन क्रिएट गर्ने, भ्रम सिर्जना गर्ने र नेपालप्रतिको घृणा भाव पैदा गर्ने काम बाहेक केही गर्दैन। त्यसैले सिस्टमेटाइज डेमोक्रेसी हो, सिस्टमेटाइज गर्नु पर्यो।
सिस्टमेटाइज डेमोक्रेसी हो, अनार्किजम भयो, यो सबै चिज भयो, मान्छे भ्रममा परे, त्यो एउटा पाटो भयो होला। म यहाँनिर प्रश्न गर्न, 62-63 को पुस्ताले देखेको व्यवस्था परिवर्तन देख्यो, त्यहाँ सत्ताको बार्गेनिङ देख्यो, समीकरण देख्यो, गठबन्धन देख्यो र तल चाहिँ भन्दा पनि आफ्ना नेता कार्यकर्तालाई उकासेको देख्यो र रियल मान्छेहरूले चाहिँ अपर्च्युनिटी नपाएको देख्यो, जसको असन्तुष्टि अहिले देखियो भनेर भनिन्छ कि।
अहिले
अब मलाई बताउनुहोस्, यो व्यवस्थाभित्र 2072 साल असोज 3 गते संविधान जारी गर्दै गर्दा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संविधान जारी गर्दै गर्दा, समाजवादको बाटो हेर्दै गर्दा हामी जुन बाटोमा छौँ र जसरी हामी अगाडि बढिरहेका छौँ, संविधान जारी भयो, त्यसको विङ्स पछिल्लो समयको एउटा उदाहरण, 22-25 दिन भयो शिक्षकहरू आन्दोलनमा छन्, एउटा शिक्षा विधेयक तपाईँहरूले ल्याउन सक्नु भएको छैन। के कुराले रोक्यो?
अब तपाईँ
जब तपाईँ व्यवस्था ल्याउनुहुन्छ, व्यवस्थालाई फङ्सनिङ हुने पाटोकोमा तपाईँहरू किन अल्झिराख्नु भएको छ?
अब 7 हर्स पावरले धान कुट्ने मेसिन चल्छ, थाहा छ तपाईँलाई? 7 हर्स पावर भन्छ नि, 7वटा घोडाको शक्तिले धान कुट्ने मेसिन चल्दो रहेछ। घोडा शक्तिशाली हो नि, तर एउटा घोडालाई एउटा भैँसीको सिङले काखमा कोखमा हानिदियो भने आन्द्रा हुँडी त्यहीँबाट निस्किन्छ कि निस्किँदैन?
निस्किन्छ।
डेमोक्रेसी कमजोरी रहित व्यवस्था होइन, पार्लियामेन्ट्री डेमोक्रेसी कमजोरी रहित व्यवस्था होइन, अरूभन्दा राम्रो मात्रै हो, बेटर मात्रै हो। त्यसकारण यसका उपजमा अनार्किस्टहरू पनि संसदमा पुग्दा रहेछन्, उच्छृङ्खलहरू पनि पुग्दा रहेछन्, जुत्ता देखाइने सभामुखलाई त्यस्ता पनि पुग्दा रहेछन्, होइन? अनि मन्त्रीलाई चाहिँ नि चड्कन चिउरा दिने पनि पुग्दा रहेछन्। हामीले यो त देखिरहेछौँ नि, यो त हुन्छ सँगसँगै। निर्मसी र हरिताल जङ्गलमा सँगसँगै हुन्छ, इलेक्ट्रोन र प्रोटोन हुन्छ सँगै, हो। साउथ पोल र नर्थ पोल हुन्छ र म्याग्नेटिक एट्र्याक्सन हुन्छ, यो सँगै हुन्छ, विज्ञानका तथ्यहरू हुन्। त्यस्तै चाहिँ अब यस्ता कुराहरूबाट तर्सेर होइन कि यसलाई अब हामीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने हो कि निर्वाचित प्रतिनिधिहरूको सङ्ख्यालाई डाउन साइजिङ गर्ने हो कि, यो त सुधारको कुरा हो। मुख्य कुरा त के हो भने यो सिस्टम हामीले सानो त्यागका साथ ल्याएका होइनौँ, तर आज यही सिस्टमका विरुद्ध म सत्तामा भइनँ भने सबै कुरा गयो भन्ने पनि यहीँबाट निक्ल्यो नि। सत्ता बाहिर एकछिन पनि हुन नसक्ने पनि देखियो, यो पनि यसकै उपज हो। त्यसकारण सत्ता भनेको के हो? सत्ता सेवाभावका लागि हो कि तपाईँले अहिले भनेका कुराका लागि हो? सत्ता सेवाभावका लागि हो, राजनीति मूलनीति हो। राजनीतिमा धमिल्याउन पाइँदैन कुवा मूल, राजनीतिमा आफू धमिलिन सक्छ तर कुवा र मूल धमिल्याउन पाइँदैन भन्ने कुरालाई संविधानमा अझ सुव्यवस्थित गरियो भने यो अहिले तपाईँका प्रश्नको उत्तर जान्छ। अर्को कुरा म तपाईँलाई बताउँछु, शिक्षा विधेयक विशुद्ध शिक्षकहरूका हकहितमा मात्रै छ कि यो 24-25 दिनमा तपाईँ देख्नुभयो ज्ञानेन्द्र बहादुर शाही त्यहाँ पुग्नुभयो, त्यहाँ तपाईँ चाहिँ नि नारायण काजी श्रेष्ठ पुगेको देख्नुभयो, होइन? अनि त्यहाँ चाहिँ नि निला टोपीधारी शिक्षकहरू पुगेको देख्नुभयो, शिक्षकले शिक्षकलाई कुटेको देख्नुभयो, एउटा अभिभावकको अरण्य रोदन त्यहाँ व्यक्त गर्न नपाएको देख्नुभयो। डेमोक्रेसीले त यो सही रहेकै छ नि, होइन? त्यसैले शिक्षकहरूलाई गुरुहरूलाई मेरो आग्रह के छ भने सडकबाट ऐन बन्दैन। ऐन बन्न एउटा ऐनमा यति धेरै संशोधन परेको नेपालको 15 सालदेखि आजसम्मको हिस्ट्रीमा देखाउनुहोस्। हरेक संशोधनलाई सम्बोधन गर्नु पर्यो। अनि यही विद्या भट्टराई शिक्षा मन्त्री भएर आएपछि मात्रै अनि समिति उपसमिति मार्फत गर्न किन पर्यो र अरूले किन गर्ने त्यो पनि त कम्पेयर गर्नुहोस्। अनि मान्छेको नाम लिएको छ, अमुक मान्छे उहाँहरू सत्ताको लागि लडेको हो कि विधेयकको लागि? उहाँले सत्तामा अमुक व्यक्तिको अमुक पार्टीको विरोध गरेको गरे हुनुहुन्छ, उहाँलाई शोभा दिन्छ? सरकारको चाहिँ उहाँहरूले सरकारी कर्मचारी होइन, हरेक सरकारी कर्मचारीले यही विकृति हो। उहाँहरू नियममा बस्नु पर्दैन, अनुशासनमा बस्नु पर्दैन। मान्दिनँ म चाहिँ विद्यालय जान्न, पढाउन्न, म भर्ना अभियान चलाउन्न, म मेरा खुसी राजीले भोलि यो ऐन नलिई जान्न कहिले जानुहुन्छ? ऐन कहिले आउँछ मलाई भन्नुहोस्। ऐन उपसमितिमा छ, छलफलमा छ, धेरै कुरा मिलाउने कोसिस भएको छ। संशोधनकर्ताहरू कोही हिजोका सत्तापक्ष विपक्ष भए, विपक्ष सत्तापक्ष छन्, विपक्षमा हुँदा कुन अडान हुन्छ, सत्तापक्ष हुँदा कुन अडान हुन्छ, यो सबै कुरा उहाँहरूले देख्नु भएको छैन। अनि यो ऐन ल्याउन सत्तापक्ष र प्रतिपक्षको सहमतिका साथ उपसमितिमा भइसकेपछि समितिमा आउनु पर्यो। समितिमा आएपछि प्रतिनिधि सभाको उसमा प्रतिवेदन तयार गर्नु पर्यो। प्रतिवेदनका सबै अंशहरू त्यसका अब यो समय त्यसको विधेयकको नाममा पक्ष र विपक्षले मतदान गर्नु पर्यो। हुन्छ भनेले हुन्छ भन्नुहोस्, हुन्न भनेले हुन्न भन्नुहोस् भन्नु पर्यो। अनि प्रस्ताव प्रक्रिया कति छ, अनि त्यो प्रक्रिया उहाँलाई थाहा छ कि छैन?
प्रक्रियाको कुरा गर्नुभयो तपाईँ, ओके ओके ठिक छ, तर त्यसो भए
सुन्नुहोस्, त्यो प्रक्रिया उहाँलाई थाहा छ कि छैन? तपाईँले गम्भीर प्रश्न उठाउनु भयो नि। त्यो प्रक्रिया थाहा छैन भने थाहा पाउनुहोस् गुरुजीहरू। हामी पनि बाख्रा चराएर आएका होइनौँ, हामी पनि पढेरै आएका हौँ, पढाएरै आएका हौँ। म पनि म्याथको टिचर थिएँ होइन, त्यसो भएर मैले पनि आन्दोलन गरेको हो, मेरो कानको जाली फुटेको हो। तपाईँहरूको यो महासङ्घ बनाउनमा मेरो पनि योगदान छ। तपाईँको त अहिले टुप्पाडा पलाएको भने मैले भन्यो भने अन्याय होला। म जगबाट उठेको मान्छे हुँ, म पनि शिक्षक हुँ थिएँ, म्याथमेटिक्स मैले पनि पढाएको हुँ, 2 वर्ष मैले पढाएरै आएको मान्छे हुँ। त्यसैले मैले पनि आन्दोलन गरेर नेरासी सङ्गठन स्थापनामा मेरो पनि योगदान छ, सोध्नुभयो हुन्छ। तर कुरा के हो भने ऐन कसरी बन्छ, मान्छेलाई भ्रममा पार्ने। तपाईँ राहत शिक्षक कसले ल्यायो, अनि यो बाल शिक्षक कसरी गरे, बाल शिक्षकलाई न्यूनतम तलबको व्यवस्था कसले गर्न खोज्यो, 13,000 15,000 जे हो त्यो गर्नुपर्छ भने कसले भन्न खोज्यो, अनि उसै माथि नाम किटी किटी अमुक दललाई तपाईँले राजनीतिकरण गरेर जानुभएको छैन भने भन्ने जवाफ दिन सक्नुहुन्छ भनेर सोध्नुपर्ने बेला आयो।
अब त्यस ओके
अब त्यसैले अब के हो भने कहिल्यै नभएको 3 हप्तामा बर्खे अधिवेशन सुरु गरेर 12 गते नै हाउस बोलाइयो। त्यसपछि उहाँले सम्मानपूर्वक 7वटा बुँदा तयार भएको यो तपाईँहरूले लागू गर्नुहोस्, हामी तपाईँलाई चाहिँ समय दिन्छौँ 5 दिन 7 दिन भन्नु पनि घाँटीमा पानी निल्ने पनि ठाउँ नदिएपछि उहाँहरू चाहिँ नि ऐनको अवस्था होइन अर्कै अवस्थामा गर्दै हुनुहुन्छ कि भन्ने पनि परिरहेकै छ। तर पनि हिजो मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्रीले गुरुहरूप्रति हाम्रो कुनै पनि दुर्भाव छैन, सबै मागप्रति जायज माग हामी पुरा गर्न सक्ने माग उहाँहरू सडकमा आउनु भए पनि नआउनु भए पनि हामी पुरा गर्छौँ, उहाँहरूले दुःख नपाउनु भए पनि हुन्छ भन्ने मैले भनेकै छु। हाम्रो कुनै दुर्भाव पनि छैन, उहाँहरूप्रति कुनै वैमनस्यता पनि छैन। हामी फटाफट सक्ने समय सीमाभित्र प्रक्रिया पनि अनि राज्यको संविधानले कानुनले दिएका आधारमा कानुन संशोधन, हाम्रो ढुकुटीले भ्याउनेसम्मका कुरामा सेवा सुविधा पनि हामी गर्छौँ, उहाँले त भन्नुभएकै छ। अनि सरकारप्रति विश्वास छैन, कोसँग वार्ता गर्ने? वार्ता गर्दैनौँ, वार्ता गर्नुहुन्न भने सडकबाटै ल्याउनुहुन्छ त होइन।
त्यसो भए सर, मैले यहीँनिर शिक्षकहरूको तर्फबाट यो प्रश्न गरेको है, सत्ता तपाईँहरूको हातमा छ। 2075 साल, 2078 साल र 2080 सालमा गरेका जुन ती सम्झौताहरू छन्, 72 सालमा संविधान भयो, मैले विङ्स भनेको छु कि यदि माया छ भने फङ्सनिङ हाम्रो व्यवस्था राम्रोसँग व्यवस्थापन गर्नु छ भने त त्यो ऐन किन यत्रो ढिला गरेको? 75मा त्यत्रो सम्झौता भएको छ, 78मा त्यत्रो सम्झौता गर्नुभएको छ तपाईँहरू, त्यत्रो कति कति बुँदा, त्यसपछि 80मा आएर 6 बुँदा गर्नुभएको छ, अस्ति भर्खर 7 बुँदाको ड्राफ्ट लैजानै गर्न लागेको शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, नयाँ शिक्षा मन्त्री आउनु भएको छ, हिजो वार्तामा बोलाउनुहुन्छ तपाईँहरू वार्ता टोलीको सदस्य फेरबदल गर्न भन्नुहुन्छ, भनेको यो के हो यो भन्न खोजे मैले।
फेरबदल त उहाँहरूले गरे हो। फेरबदल के हो भने नि कुराकानी निष्कर्षमा निकाल्ने हो भने मन्त्री परिषदका 24जना अनि उहाँहरूका 25जना आम्ने सामने गर्ने हो। यो जान्नुभएको छैन उहाँहरूले। उहाँहरू आफू छलफल गर्नुहोस्, कतिजना गर्नुहुन्छ, वार्ता टोली बनाउनुहोस्। अनि हामी वार्ताको प्रतिनिधित्व गरेर 5जना आयौँ, अब फेरि हामी जान्छौँ, त्यो हाम्रो महासङ्घका घटकहरूसँग बस्छौँ भन्नुहोस्, कुन कुरा मिलेन। अनि हामी यता पनि मन्त्रीले भन्नुहोला, म शिक्षा मन्त्रालय अनि म क्याबिनेटमा कुरा गर्छु भन्नु होला, तरिका त यही होला नि। हामी त वार्ता संवाद गर्दै आएका हौँ। कुनै कुनै उहाँहरू सत्ता परिवर्तनकै लागि लागेको भने भनिदिनुहोस्, हामीलाई सिधा भनिदिनुहोस्, हामी वार्तै गर्नुपर्ने, हामी सत्ता परिवर्तन गर्न तपाईँहरूको सत्ता फाल्न हो भन्नुभयो भने राम्रो, विनम्रतापूर्वक उहाँले फाल्नुहोस्, हामी तयारै छौँ होइन
तपाईँहरूलाई त आरोप के छ थाहा छ? सरकारले दादागिरी गर्यो, शिक्षकको वार्ता टोली आउँछ, सरकारले फेरबदल गर, यो मान्छे हुँदैन अर्को मान्छे चाहिन्छ भन्यो।
भन्दैनौँ हामी त्यस्तो, किन भन्ने त्यो भन्दैनौँ। तपाईँको सङ्ख्या साइज अब सबैसँग कुरा गर्ने जनरल कुरा भयो होइन, सङ्ख्या साइजमा कुरा गर्दाखेरि प्रतिनिधित्व त्यसरी गर्दाखेरि बस्दा पनि लामो समयसम्म तर्कहरू गर्न सकिन्छ। तपाईँलाई हामी ढुकुटी देखाउँछौँ, तपाईँले बाँड्नुहोस् होइन, यो ढुकुटीमा बच्चाहरूको भविष्यको कुरा गर्नुहोस्, अनि यो स्वास्थ्य मन्त्रालयसँग रोगीहरूलाई हामीले दिएको कडा रोगका अनुदानको कुरा हेर्नुहोस्, कर्मचारी प्रशासन चलाउनु पर्ने कुरा हेर्नुहोस्, अब साधनतर्फ खर्च तपाईँ हेर्नुहोस्, पुँजीगत खर्च तपाईँ हेर्नुहोस्, अन्डर कन्स्ट्रक्सनका पुलहरू हेर्नुहोस्, बाटोहरू हेर्नुहोस् या भवनहरू हेर्नुहोस्, ती पुरा गर्ने कुरा हेर्नुहोस्। अहिले हामी कुनै नयाँ काम पनि गर्दैनौँ, अब पुराना अनगोइङ प्रोजेक्टहरूलाई समाप्त गर्छौँ र यो प्रोजेक्टको सङ्ख्या घटाउँछौँ। त्यसका लागि पनि चाहिने रकम तपाईँ हेर्नुहोस् र अहिले हामी के गर्न सक्छौँ तपाईँहरूलाई सुविधा तपाईँले भनिदिनुहोस् भन्न सरकार भन्न चाहन्छ, यो हामीलाई अहिले चाहिन्छ भनेको छ, अनि शिक्षकले शिक्षक कुट्याएको छ, त्यो सबै हुलैसँग त कसरी गर्न सकिन्छ त भने हो।
अब त्यसो भए निकास के देख्नु भएको छ तपाईँहरूलाई?
हामी उहाँहरूले
शिक्षकहरूले भन्नुभएको छ 75 को 78 को 80 को त्यो कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर, बल्ल सडकबाट जान्छौँ, तिमीहरूको विश्वास छैन।
अनि ठिक छ, छैन भने कोसँग गर्नुहुन्छ, विश्वास हुन्छ गर्नुहोस्। हिजो 75का मान्छे आज आएर त उहाँहरूलाई उक्साएका छन्, अनि तिनीहरूलाई विश्वास गर्नुहोस्, वार्ता गर्नुहोस्, त्यहाँबाट निस्क्यो। अब यो लाग्यो अझ भनिदिनुहोस् नि त। त्यसो भए 75का 77का को को हुन् ती त त्यहीँ छन् त, उहाँको सडकमा दिनदिनै गएका छन्, उचालेका छन् होइन, नछोड्नुहोस् भनेका छन्, अनि उहाँ छोड्नु भएको छैन। अनि त्यसो भएर अहिलेको सरकारलाई उहाँको माग अनुसार त नामै किन त्यस्तो बेइज्जतीपूर्ण कुरा गर्न पाइन्छ? उहाँहरू सत्ताको लागि परिवर्तनको लागि होइन भने एउटा धर्म होला, संस्कार होला, आचार संहिता होला, त्यो अनुसार रहनुपर्ने होला नि। उहाँहरू रहनुभएको छ, मूलत रहनुभएको छ भन्ने हाम्रो मान्यता हो। तर सरकार त्यसमा
शिक्षकहरू सडकमा छन्, प्रधानमन्त्रीको अभिव्यक्तिले मन दुखिया छ भने चित्त बुझाउनुहोस् भन्नुहुन्छ प्रधानमन्त्री, शिक्षा मन्त्रीले राजीनामा दिनुहुन्छ स्वास्थ्यको कारण देखाउँदै, 7 बुँदा ड्राफ्ट भएर बसेको थियो भनेको कहाँनिर के भइराखेको छ?
उहाँहरूले वार्ता गर्न चाहँदैन, तपाईँसँग गर्दैन, अरूसँग गर्दैन भन्नुहुन्छ त। अनि उहाँले मोरल कुरा पनि भयो, आफ्नो स्वास्थ्य त हो नि, तपाईँले देख्नुभएको छ नि, एक महिनासम्म घाँटीको अपरेसन गरेको मान्छे बोले बोले गरेको छ, अनि मेरो बोलाइले के होला भनेर उहाँले मानवीय नाताले दिएको नि राजनीतिकरण गर्ने, अनि उहाँले राजीनामा दिएको ठिक हो भन्दै टेबल ठटाउनेहरूको पछि लाग्ने उहाँहरूले राजनीतिबाट निष्क्रिय हुनुहोस् न। उहाँहरू कुनै राजनीतिक दलका प्रति उहाँको अगाध आस्था र विश्वास किन देखाउनुहुन्छ? कसैप्रति नदेखाउनुहोस्, त्यो उहाँहरूले त्यो गुणवत्ता देखाउनु पर्दैन, उहाँहरूको महत्त्व त्यसमा छैन।
भनेको शिक्षा मन्त्रीलाई अहिलेको कार्यकारीले चाहिँ वास्ता नगरेको भनेर जुन चर्चा छ नि त्यो होइन, त्यसो भए वास्तविकता।
कसरी हुन्छ? म उहाँको बारेमा त म जानकार छु कि मैले नै निवेदन गरेँ उहाँ उम्मेदवार भन्नुभएको प्रतिनिधि सभामा। मेरो पनि जोरदार माग थियो कि उहाँलाई मन्त्री बनाउनुहोस्। हामी एक किसिमले पारिवारिक सदस्य पनि हौँ। तपाईँले यस्तो अनि यस हिसाबले उहाँको बारेमा जे अफवाह फैलाइएको छ, उहाँ लिडरसिपलाई क्वालिटीको बनाउन चाहनुहुन्छ, सपोर्ट गर्न चाहन्छ, कुनै स्वार्थरहित मान्छे उहाँ विद्या भट्टराई।
मलाई थाहा छ।
र त्यस्तो योग्य शिक्षा मन्त्रीका प्रति पनि उहाँहरूको चाहिँ नि जुन दुश्मनीपूर्ण व्यवहार भयो नि, मलाई अचम्म लाग्यो क्या। त्यसैले एउटा नर्म्समा त हुनुपर्ने होइन। शिक्षक आन्दोलन, म शिक्षक भएरै आएको मान्छे होइन, विद्यार्थीबाट आएको मान्छे, राजनीति भूमिगत कालमा पनि राजनीतिमा काम गरेर आएको मान्छे, मलाई त त्यस्तो अहिले हिजै देख्नु म तपाईँले हिजो कि अस्ति कुटाकुट गरेँ, चन्दा तैँले कहाँ हालिस्, अनि मैले त्यो अनि त्यो त फेक
हिजै हो, हिजै हो, हिजै त त्यसो भए सर विद्याजीले राजीनामा दिनुभयो शिक्षा मन्त्रीबाट स्वास्थ्यको कारण देखाउँदै, तपाईँ पारिवारिक पृष्ठभूमिको मान्छे, तपाईँलाई त्यो थाहा छ होला, बाहिर जुन चर्चा भयो त्यसमा मैले केही कुरा गरिनँ। अब अर्को कुरा फेरि अर्को चर्चा आइराखेको छ, जसलाई शिक्षा मन्त्री बनाइयो पार्टीभित्रै अचम्मित भइराखेका छन् रे हो।
होइन, एकदम खुसी छन् मान्छे। किनभने अब कस्तो भने पार्टीभित्र अन्तर्विरोध हुँदा उहाँले बोलेका पुराना भिडियोहरू अहिले बनाइएको छ। हामी तपाईँले अहिले भन्नुभयो नि विगतप्रति सकारात्मक कुरामा गौरव गर्ने, वर्तमानमा उभिने र भविष्यप्रति जाने भन्ने मैले फाइनलै कुरा गरेँ नि त। अब हामी
होइन, तपाईँ एउटा सच्चा रूपमा फाइनल गर्नुभयो, तर त्यो जसले गर्नुपर्ने हो त्यो गर्दैन कि भन्ने चर्चा के?
होइन नि, उहाँले नगरेको भए सबभन्दा बढी कटाक्ष गर्ने, गाली गलोज गर्ने केपीलाई रघुजी पन्तै होइन हो कि? रघुजी पन्तलाई समानुपातिक तर्फ खस आर्य समूहबाट सांसद बनाउनु भयो हो र मन्त्री नै बनाउनु भयो त।
बनाउनु भयो,
अनि अचम्मित हुनुभयो तपाईँहरू सबैजना अचम्मित हुनुभयो।
ऋण तिर्या रे उता पहिलाको 10 बुँदाको।
के गरे
होइन, चर्चा विभिन्न खालका चर्चा छन्।
तपाईँहरू जस्ता यस्ता हल्का टिप्पणीलाई मनोरञ्जनात्मक शैलीमा पेश गर्नेहरूप्रति मैले धन्यवाद दिनुबाहेक केही भन्न सक्दिनँ। त के यस्तो राजनीति कुनै मनोरञ्जन हो? राजनीति कुनै वैरभाव या प्रतिशोध साध्ने माध्यम हो? हुँदैन नि। शेरबहादुर
भनेको राजनीति त्यसो भए सिरियस छ त?
छ त सिरियस नभएको भए दुईटा दल अहिले जो प्रतिस्पर्धी दल हुन् सत्ता समीकरण बनाउन तयार हुन्छन्। यो बेला बेलामा छन्। म मन्त्री थिएँ संविधान जारी गर्ने बेला, पहिलो संविधान सभा हामी संविधान सभाका जननी हौँ भनेर बडा धाक लाउनेहरूले पहिलो संविधान सभा विघटन गरे। तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
गणतन्त्रका पक्षधर हुँ भन्नेले अहिले राजावादीहरूसँग सँगसँगै बसेर सँगसँगै मिलाएर संसदमा तमासा मचाएको पनि तपाईँले देख्नुभएकै छ दृश्य। त्यही कुरालाई तपाईँले विकृति भनिरहनु भएको छ। आफ्नो नर्म्समा रहनु पर्यो, आफ्नो मूल्य मान्यतामा रहनु पर्यो। त्यो स्व अनुशासन हो। लोकतन्त्र भनेको प्रजातन्त्र स्व अनुशासन पनि हो। संविधानले कानुनले दिएका कुरामा त पालना गर्नै पर्यो। कतिपय कुरा हामीले बेलायतमा संविधान छ र स्व अनुशासनकै साथै काम गरेका छ नि त्यहाँ।
हो, त्यो स्वअनुशासनको साथले जुन मिलेको चिजले अहिले शिक्षकहरूको सम्बोधन त्यसलाई समाधान गर्ने अब हुन्छ त?
हामी तपाईँ ढुक्क हुनुहोस्, उहाँहरू मान्नुहोस् नमान्नुहोस्, सरकारले केही समयमै एउटा निकास आफ्नो तर्फबाट घोषणा गर्छ। उहाँहरू मानेर गर्नुहोस्, हाम्रो सविनय अनुरोध छ। र उहाँका जायज माग कुनै पनि अधुरा रहँदैनन्। सक्नु राज्यले धान्न नसक्ने, अर्थतन्त्रले धान्न नसक्ने कुरामा हामी प्रष्ट कुरा राख्छौँ, एकदमै बकैदा साथ साफै राख्छौँ। र संविधान उहाँले अब हामी माध्यमिक शिक्षकहरू स्थानीय तहमा हुन्न भन्नुभएको छ, त्यसो भए त संविधान फेर्नु पर्यो। संविधान फेर्ने कुरा हामीले 7 बुँदे बनायौँ दुई दलले, त्यो कुरामा समेत संविधान संशोधन गर्न एउटा घटकले हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ प्रतिवेदन पेश गरिदियो होइन, तपाईँले देख्नु नै भयो। हामी राष्ट्र हिन्दू होइन, नेपालीहरू हिन्दू छन्, हामी सम्मान गर्छौँ। धेरै क्रिस्चियन पनि छन्, हामी तिनको पनि मर्यादा राख्छौँ। इस्लाम छन्, तिनको पनि मर्यादा राख्छौँ। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको थलो हो, त्यसका प्रति हाम्रो उच्च भाव पनि छ। यी सबैलाई सहअस्तित्वका साथ लान्छौँ भनेर भनेका छौँ र त्यसबाट हामी तलमाथि हुन दिन्नौँ होइन। भने संविधानका के असंशोधनीय
भनेको शिक्षकका जुन अहिले माग छन् यो तत्काल पुरा हुनेवाला छन्।
छन् ती त
सडकमै अब त्यो नहुँदासम्म हामी जान्नौँ भनेका शिक्षकलाई के हो म्यासेज भनेको के?
तपाईँहरू ढुक्क भएर जानुभयो हुन्छ। तपाईँहरू सडकमा लामो समय जो गर्नुभयो, तपाईँले मूल्य मान्यता कतिपय प्रदर्शनमा उच्च कोटिका छन्, त्यसका लागि हाम्रो स्यालुट छ। तपाईँहरू ढुक्क हुनुभयो हुन्छ कि तपाईँका जायज माग कुनै पनि हालतमा पुरा हुन्छ। यो पहिला जस्तो 77 75 जस्तो होइन, होइन।
भनेको शिक्षक होइन, भनेको सडकबाट त विश्वासै छैन।
सडकबाट त संविधान के अरे कानुन बन्दैन। हामी विनम्रतापूर्वक
भनेको तपाईँहरूलाई त्यसो भए सरकारलाई प्रेसर पर्यो होइन त, सांसदहरूलाई प्रेसर पर्यो, संसदलाई प्रेसर पर्यो।
प्रेसर परेका कुरा पनि हामी सम्मानपूर्वक
हेर्नु न, परीक्षा स्थगित भयो, तपाईँहरूले कतिसम्म गर्नुभयो? 11 गते परीक्षा छ, 10 गतेसम्म तपाईँहरूले कुनै निर्णय गर्नुभएको छैन। परीक्षा बोर्ड भन्छ 11 गते नै परीक्षा हुन्छ, राति आएर तपाईँहरूले के गर्नुभयो? 21 गतेलाई सारिदिनु भयो, विद्यार्थीहरूको बिचल्ली गराउनु भयो, शिक्षकहरू सडकमा छन्।
ठिक हो, ठिक हो। अब त्यसमा मर्का पऱ्यो। हामी चाहिँ एक्सक्युज गर्छौँ कि जो टाढाबाट त्यो परीक्षा केन्द्रसम्म आफ्ना बालबच्चा लिएर आउनुभएका अभिभावकप्रति त्यो सरकारको कारणले होइन, शिक्षक आन्दोलनको कारणले शिक्षकहरूलाई बाहिर राखेर परीक्षा लिनु उपयुक्त ठानेनौँ हामीले। उहाँहरू साथ त्यो उहाँहरूसँग बसेर बनाएको अनौपचारिक साथ प्रस्तावहरू थिए, त्यसलाई उहाँहरूले मान्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास गऱ्यौँ, तर हामीले धोका पायौँ। यस कारणले तपाईँहरूलाई मर्का पर्नु गयो अभिभावकप्रति हामी क्षमा चाहन्छौँ। र अब हामीलाई अदालतले पनि भनेको छ, शिक्षक पनि नेपाल सरकारका हुन्,
4 दिनभित्रमा पेश गर भनेको छ अदालतले त।
हामीले जे हुन्छ त्यो पेस गरिदिन्छौँ।
ओके, ठिक छ, ओके,
जे हुन्छ उहाँहरूले मान्नु भएन, यति बैठक बस्यो, यसो गर्नुभयो उहाँ अनि त्यसपछि उहाँहरूलाई पनि हो नि यो निर्देशन त सरकारलाई मात्रै होइन, तपाईँ सडक छोड्नुहोस् भनेको हो नि। त्यो कुरा सरकारलाई मात्रै हो भने तपाईँहरू अब आंशिक व्याख्या गर्नुहुन्छ, सरकारले इनिसिएसन लिनु पर्यो, त्यो ठिक हो।
ओके
इनिसिएसन लिएको कुरा सहितको प्रतिवेदन अदालतमा टाइमभित्रै हामी बुझाइदिन्छौँ।
ओके, ठिक छ। अब खगराज अधिकारीसँग कुरा गर्यो, एउटा कुरा गर्दै गरेन भन्यो भने त म त्यो मलाई बर्बाद हुन्छ। अब त्यो अलिकता चासोको विषय छ। लेखा समितिले उपसमिति एउटा गठन गरेर अब काठमाडौँमा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भए हाम्रो सरकारका पालामा गरौँ भनेर तात्कालीन समयमा भैरवा र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो।
अहिले केही सञ्चालनमा छ, हेर्दाखेरि राम्रो पनि देखिन्छ। तर तपाईँ पोखराकै मान्छे, गण्डकी प्रदेशको मुख्यमन्त्री पनि भएको, नेपाल सरकारको मन्त्री पनि भइसकेको मान्छे, तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमिबाट पनि त्यो बेलाको एकदमै चासो लिएको, अहिले उहाँ स्वर्गवास हुनुभयो, दुर्घटना भयो। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 22 अर्ब चाहिँ चाइनाबाट ऋण लिएर आउने, त्यसको 10 अर्ब करलप्पै खाने भनेर एउटा प्रतिवेदन सार्वजनिक भयो। यो के हो सर? तपाईँ त पोखराको बासिन्दा पनि हो।
म संसदीय अभ्यासमा निर्वाचितै भएर 2051 सालदेखि छु। संसदका मूल्य मान्यता हुन्छन्। संसदले समितिले उपसमिति बनाउँछ केही कुरा अध्ययन गर्नलाई। समितिले, सार्वजनिक लेखा समितिले स्वामित्व गर्यो, ग्रहण गर्यो यो प्रतिवेदन। अनि किन त्यो जस्केलाबाट बाहिर ल्याइयो, त्यो उद्देश्य तपाईँ प्रश्न हुनुहोस्। र यो जुन त्यसको लागत एस्टिमेटमा भेरिफिकेसन गरियो, अनि भेरिफिकेसन खिलराजका पाला गरियो, तर प्रहार कहाँ छ?
सर्टकटमा बताइदिनु सर, समय एकदम कम छ।
त्यसैले औँलो चोर औँलो हजुरतिर सोझ्याउँदा तिनवटा मतिर छन् भन्ने ख्याल गरौँ।
तर
एक 10 खरबसम्म 10 अरबसम्म भ्रष्टाचार हुनसक्छ र छ भने छानबिन गर्नुहोस् भाइ, हामी त बगैदा छौँ। तर पोखरामा एयरपोर्ट बनाउन नदिने हेगोमनी पेरिफेरीले कोरले पेरिफेरीलाई शोषण गर्ने सिद्धान्तका साथ काठमाडौँका धनधान्यले सम्पन्न धनाढ्य र यहाँका ब्युरोक्रेसीका सम्भ्रान्तहरूले पोखरामा एयरपोर्ट बनाउन नदिएको लामो समय भयो। त्यो एयरपोर्ट बन्यो, सञ्चालन गर्न नदिने दाउपेच गरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय लबिङ गरियो। अब सञ्चालन हुन आयो भनेपछि यो कुरा उजागर गर्ने कोसिस गरिँदैछ। भ्रष्टाचारीलाई कारवाही गर, एयरपोर्ट बन्द गर्ने काम खबरदार कसैले गर्न पाउँदैन, यही कुरा मेरो प्रश्न छ।
अब त्यसो भए जुन त्यो उपसमितिको जुन प्रतिवेदन छ, सत्तापक्षका केही सांसदहरूले हस्ताक्षरै गर्नु भएको छैन, जो सत्तासँग विशेष गरेर एमालेसँग हुनुहुन्छ उहाँहरू।
होइन, यस्तो छ, त्यो प्रतिवेदनका तथ्य प्रमाणित कुरा हुनुपर्छ, कसैलाई आरोपित मात्रै गरेर भएन। अब त्यो कोही भ्रष्टाचारी छ भने, एमालेकै छ भने पहिला त्यहीँबाट कारवाही गर भाइ, मेरै पारिवारिक सदस्य छ भने पनि ल गर, होइन म त खुलम खुला छु, म त परिचित भएरै आएको छु, म स्वास्थ्य मन्त्रालयमा गएँ, गृह मन्त्रालयमा गएँ, मुख्यमन्त्री भएँ। अहिले होइन 7 वर्षपछि पनि च्यालेन्ज गर्छु, एक पैसा तलमाथि गरेको देखाऊ, जसले सुरागीको पैसा नलिने पहिलो गृहमन्त्री म हुँ, होइन? भन्न त अरूले भजन कीर्तन गरे, मैले प्रचार गरिनँ, स्वास्थ्य बिमा सुरु गर्ने मान्छे मै हुँ, होइन? त्यस कारणले म त्यो भजन कीर्तन आफ्नो कसैले गर्दै ठान्दिनँ, कर्तव्य हो, मेरो दायित्व हो। म त्यो ठाउँमा पुगेँ, पार्टीको तर्फबाट पुगेँ, तर म देशको बनेर आएँ। त्यसैले जानुहोस्, देशको बनेर आउनुहोस्, छानबिन गर्नुहोस् छ भने। तर 10 अरबसम्म भ्रष्टाचार हुन्छ होला, यसै पनि बुझ्न सकिन्छ नि, यसै पनि बुझ्न सकिन्छ कि हो भने तपाईँ जति अरबै होस् जम्मै 100% भ्रष्टाचार हो भने छानबिन गर्नु न, उपयुक्त प्रविधि छ, तपाईँ अख्तियारमा पठाउने होला।
होइन, हुन्छ।
सार्वजनिक लेखा समितिले स्वामित्व ग्रहण गरिसकेका छैन, यो बवन्डर किन त्यही एयरपोर्ट चल्न नदिनु हो कि भन्ने हाम्रो आशंका।
तपाईँहरूले त्यसरी भन्नुभयो। धेरै कुराहरू थिए सर, अब समय अत्यन्तै अन्त्यमा तपाईँको जानकारीमा अनुसार 10 अर्ब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भ्रष्टाचार भएको छैन,
मलाई त्यस्तो लाग्दैन।
लाग्दैन? ओके, ठिक छ।
म तथ्य प्रमाण त्यो प्रतिवेदन हेरेको छैन, मैले सामान्य कुरामा 10 अरबसम्मको घोटाला भयो भन्ने कुरामा अनुमान पनि गर्न सकिँदैन।
अब त्यसो भए मलाई अन्त्यमा बताइदिनु, सर्टकटमा बताइदिनु होला, सरकार कहिले ढल्यो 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 भन्छन्, कहिले बच्यो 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 भन्छन्, एक थरी चाहिँ लौ ढल्नै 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 लाग्यो भन्छन्, एक थरी फेरि अब त बच्यो।
सरकार ढल्छ, एकदम ग्यारेन्टी ढल्छ। 84मा यो सरकार रहँदैन, ढुक्क हुनुहोस्, 84मा नयाँ सरकार बन्छ। यो समीकरण पनि अब रहन पनि सक्छ, यो समीकरण 84 पछि नरहनु पनि सक्छ, तर सरकार ढल्छ 84मा। र धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। फेरि पनि सम्पूर्ण आमाहरूप्रति नमन गर्दै आजको लागि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।